यो कुमुदिनी वृद्धाश्रमको प्राङ्गणमा एउटा ठुलो कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा, यस शिलान्यास कार्यक्रममा हामी विशेष गरेर स्कुलको पक्षबाट कालिम्पोङका एक प्रख्यात व्यक्ति, समाजसेवक नै भन्छु हामी, कालिम्पोङ म्युनिसिपालिटीका एडमिनिस्ट्रेटर आदरणीय दाजु हामी रवि सरलाई हामी कुमुदिनी स्कुल पक्षबाट उहाँलाई स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र म कुमुदिनी होम्सका गुरुआमाहरूलाई आज हाम्राका यस कार्यक्रमका मुख्य अतिथि आदरणीय रवि सरलाई स्वागत जनाइदिने एवं छता लगाइदिने मेरो निवेदन छ। श्रद्धेय रवि सरलाई हामी स्वागत जनाउँदछौँ। दाजुले जहिले पनि दिन रात बिहान नभनी हाम्रो समाजको लागि, हाम्रो जातिको लागि उहाँले धेरै कार्यहरू गरेको हामीले धेरै सामाजिक सञ्जालमा देखिरहेको छौँ। हामी गर्व गर्छौँ, आज हामी समक्ष यस्ता एउटा नेतृत्वगण, समाजसेवक हामीले पाइरहेको छौँ। र विगतका दिनहरूमा हामीले धेरै धेरै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यानहरू देख्यौँ, तर उहाँको बाहुलीबाट यतिको विकास, यतिको काम भएको हामीले देखेको थिएनौँ। तर उहाँ जुन दिनदेखि कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यानको पदभार सम्हाल्नुभयो, उहाँले विशेष गरेर दुईटा क्षेत्रमा काम गरेको हामीले देखिरहेको छौँ, स्वास्थ्य अनि शिक्षा। भनिने गर्दछ, स्वास्थ्य अनि शिक्षा यस्तो दुईटा विभाग हो जस चाहिँ प्रत्येक व्यक्तिलाई चाहिन्छ। र उहाँले थुप्रो थुप्रो योजनाहरू, थुप्रो कार्यहरू आज हामी समक्ष गरिरहेको हामी देखिरहेको छौँ। यसै अनुरूप आज उहाँ कुमुदिनीको प्राङ्गणमा आउनुभएको छ। यो खुसीको एउटा पल हो अनि कुमुदिनी होम्सको लागि यो एउटा गर्वको पल हो, किनभने आज उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ। उहाँले कुमुदिनी होम्सलाई एउटा सहुलियत दिन गइरहनु भएको छ। र यो के हो भन्दा चाहिँ हाम्रो नानीहरू यहाँ झन्डै लगभग 1000जना विद्यार्थीहरू पढ्ने कुमुदिनी होम्स, जहाँनिर जहिले पनि नानीहरूले हामीलाई गुनासो गर्नुहुन्थ्यो, हाम्रो चाहिँ टोइलेटको धेरै समस्या छ भनेर भन्ने गर्थे। र तपाईँलाई विदित छ, स्कुलमा भने जस्तो हाम्रोमा फन्ड हुँदैन थियो र हामीले उहाँलाई भन्ने गर्छौँ कि एक दिन अवश्यै कुमुदिनीको ढाँडमा पनि, आँगनमा पनि घाम आउनेछ भन्ने हामीले भन्ने गर्थ्यौँ। र आज यो दुःख जुन चाहिँ नानीहरूले भोगिरहेको थियो, त्यो दुःख हामीले उहाँलाई राख्यौँ, भन्यौँ। उहाँले भन्नुभएको थियो, एक दिन अवश्यै म कुमुदिनी होम्सलाई यो नानीहरूको विद्यार्थीवर्गको लागि हामी एउटा टोइलेट दिन्छु भन्नुभएको थियो। र हामी उहाँलाई एकदमै आन्तरिक हृदयबाट कुमुदिनी स्कुलको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामीले यो चिज पाएको छौँ र एकपल्ट उहाँलाई हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो लागि धेरै कार्य गर्दै आउनुभएको छ। Not only Kumudini homes मात्र होइन, धेरै धेरै स्कुल, धेरै गाउँ समाजहरूलाई उहाँले धेरै काम गर्नुभएको छ। र म आशा गर्छु यो केवल सुरुवात मात्रै हो। कुमुदिनी होम्स र हाम्रो श्रद्धेय दाजुसँग सम्बन्ध यो सायद सुरुवात मात्रै हो। आउने दिनमा अझै धेरै कुरो कुमुदिनी होम्सले प्राप्त गर्नेछ उहाँको बाहुलीबाट भन्दै विशेष आजको कार्यक्रम अगाडि बढाइदिने मेरो निवेदन
थिनु त थियो, तर यस्तो राम्रो कन्डिसनमा छैन। त्यसले गर्दा त्यसको लागि आज हाम्रो नगर अध्यक्ष श्री रवि प्रधानज्यूले आज हामीलाई दिनुभएको छ। र आजको दिनमा जुन चाहिँ यो शिलान्यास कार्यक्रम पनि भइरहेको छ, हामी यसको लागि विशेष उहाँलाई धन्यवाद दिँदछौँ। र अघि नै हाम्रो एसिस्टेन्ट हेडमास्टरले भन्नुभएको छ कि आउँदो दिनहरूमा उहाँसँग र हाम्रो एउटा सम्बन्ध गाँसिसकेको छ र आउँदो दिनहरूमा उहाँले हाम्रो स्कुलको लागि अझै केही गरिदिनु, थप कुरा गरिदिनुहुन्छ भनेर हामी विश्वस्त छौँ अनि हामी उहाँलाई यसको लागि निवेदन पनि हामी गर्दछौँ। र विशेष गरेर म धन्यवाद हाम्रो स्कुल सबै शिक्षक शिक्षिकाको पक्षबाट, साथसाथै नन टिचिङ स्टाफको पक्षबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यही भन्न चाहन्छु कि यो जुन चाहिँ भाइहरूले गरिरहेको यो जुन चाहिँ बिल्डिङ बनिँदैछ, दुई तल्ले बिल्डिङ बनिँदैछ, त्यसको एकदमै राम्रो प्रकारले गरिदिया जाओस् अनि उहाँ स्वयंले पनि यसलाई
ठुलो गुण हामीले हाम्रो श्रद्धेय दाजुमाथि देखेको छौँ। र हामी हाम्रा आजका मुख्य अतिथि, यस कार्यक्रमका मुख्य अतिथि रवि सरलाई यो डायसमा आएर केही शब्द राखिदिने मेरो निवेदन छ।
नमस्कार सम्पूर्णलाई र प्रधान अध्यापक अनि प्राइमरीका हेडमास्टर अनि सम्पूर्ण शिक्षक शिक्षिकाहरू, नन टिचिङ स्टाफ अनि जो जति पनि यस आजको कार्यक्रममा तपाईँहरूले समय दिएर आउनुभयो, मलाई कुरेर बस्नुभयो, यसको निम्ति एकदमै आभार व्यक्त गर्न चाहन्छु। म समयमा आउन सकिनँ किनभने म अहिले पनि अफिस पनि पसेको छुइनँ, बिहानदेखि बाहिर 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 कुदेको कुदेकै छु। यस्तै कार्यक्रमहरू छ। अनि तल दन्ते दलमान गाउँमा पनि एउटा कालिम्पोङको एउटा टुरिज्मलाई फस्टाउनु हेतु एउटा सरकारी निकायबाट होइन, नगरपालिकाबाट होइन, किनभने त्यो ग्रामीण क्षेत्र भएकोले गर्दा हाम्रो आफ्नै तहबाट साथीहरूको कन्ट्रिब्युसनमा त्यहाँ जिप लाइन, स्काई साइक्लिङहरू जस्तो बर्मा ब्रिजहरू, एउटा टुरिज्मको छुट्टै एउटा पहिचान बनाउनुको निम्ति हामीले प्रयास गरिरहेको छौँ। त्यो काम चलिरहेको छ र सायदै मार्चको 15 तारिकभित्रमा त्यो काम तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पनि सक्नुहुन्छ। र भोलिको दिनमा तपाईँको गाउँघरमा तपाईँको आफ्नो आफन्तहरू पनि यसरी गेस्टहरू आउँदाखेरि कहाँ लाने भन्दाखेरि कमसेकम एक दिन बिताउने जग्गा हामीले बनाइदिँदैछौँ र त्यसमा एउटा ठुलो हाम्रो सहयोगले एउटा त्यस जग्गाको क्षेत्रको युवाहरू पनि पलायन हुनदेखि अलिकति हामीले रोक लगाउने, उहाँहरूको एउटा आर्थिक अवस्थालाई डेभलप गर्ने, गाउँलाई पनि अलिकति राम्रो बनाउनु हेतु हामीले काम गरिरहेको छौँ। त्यो समयमा तपाईँहरूले देख्नु नै हुन्छ। र यो शौचालयको शिलान्यास कार्यक्रममा म आउँदिनँ भन्दा भन्दा म बाटोबाट फेरि केटाहरूले फोन गरेर आउनै पर्छ, सरहरू सब कुरिरहेको छ भन्दा म नकार्नु सकिनँ र आएँ र विलम्ब पनि भयो। यसको निम्ति म तपाईँहरूलाई पहिलाबाट खेद प्रकट गर्न चाहन्छु। यो कुनै ठुलो अनुदान होइन, मैले गरेको एउटा ड्युटी हो। प्रशासक भएर या त चेयरम्यान भएर म बसेपछि, त्यसमा आसीन भएपछि मैले गर्नुपर्ने कर्तव्य अनि मेरो कार्य, मेरो ड्युटी मात्रै गरेको हो। र यसमा जुन प्रकारको तपाईँहरूले, हेडमास्टर्सहरूले, प्रिन्सिपलहरूले जुन मलाई पहिलाबाट भनिरहेको थियो, यहाँ शौचालयको अलिकति अत्यन्त खाँचो छ, असुविधा छ, त्यो शौचालयलाई एउटा निर्माण गरिनुलाई अलिकति राम्रो गरिन सकियो भने राम्रो हुन्थ्यो भन्ने जुन प्रस्ताव थियो, त्यही कुरालाई मैले आत्मसात गरेर यो कुरामाथि अघि बढेको हो। यसरी नै saint Philomena jubilee high school अनि इन्डो टिबेटन हाई स्कुलको नाम त अहिले बदली भएको छ, प्रणामी स्कुलहरू, धेरैवटा स्कुलहरूमा अनि धर्मस्थलहरूमा यस्तो यस्तो यो शौचालयहरू बनाइरहेको छु। यो शौचालय बनिँदाखेरि एकदमै राम्रो हाइटेक बनिन्छ। यसमा कम्पेरिजन विथ the हामीले एयरपोर्टसँग गर्न सक्छौँ। एयरपोर्टतिर जुन प्रकारको एउटा सेन्सरहरू लागेको अलिकति राम्रो, उच्चतर अनि हाइटेक यो जुन आधुनिक ढङ्गमा बनेको शौचालय हुन्छ, त्यस्तै शौचालय बनिन्छ। अनि यसमा फेरि अरू काम गर्दा आँखा मिचौली हुन सक्ला, तर यसमा हामीले डर मान्नै पर्दैन, किनभने हिजो मात्रै पनि यसको थर्ड पार्टी इन्सपेक्सनको लागि आइसकेको छ। जग्गा जग्गामा कहाँ काम के भयो, कसरी फाउन्डेसन हाल्दैछ, कस्तो प्रकारले काम थालिँदैछ भन्ने कुरामा हिजै आएको छ। 19 तारिकसम्म उहाँहरू बस्नुहुन्छ। हरेक कुरालाई उहाँहरूले निगरानीमा राख्नुहुन्छ। तपाईँहरूलाई सर्वविदित भएको कुरा, जुन हामीले सरकारी एउटा घर दिने गर्छौँ, त्यसको पनि जियो ट्यागहरू पाँचपल्ट हुन्छ र त्यस्तै प्रकारको यसको पनि फाउन्डेसन स्टारदेखि लिएर काम हुँदादेखि लिएर काम बिचमा गरिँदै गरेको अनि फिनिसिङ मोडमा पनि सम्पूर्ण जाँचहरू थर्ड पार्टीले गर्छ, हामीले गर्ने होइन, यो कलकत्ताबाटै आउँछ। र त्यसमा उहाँहरूले जुन चाहिँ यहाँ सिड्युलमा दिएको जति पनि मटेरियल्सहरू छ, त्यसलाई उहाँहरूले लगाएको छैन, त्यो प्रकारको कलर लगाएको छैन। कलर भन्ने साथ अब स्टेट गभर्मेन्टको बेङ्गलको जुन चाहिँ व्हाइट एन्ड ब्लू छ त्यो होइन, तर यसलाई छुट्टै कलरले एउटा राम्रो डिजाइन गरेर टाइल्सहरू, फ्लोरिङ, वालको टाइल्सहरूदेखि लिएर लाइटहरूदेखि लिएर फिटिङ्सहरू जे पनि छ सम्पूर्ण नै एकदमै राम्रो हाई क्वालिटीको उहाँहरूले लाउनु पर्ने अवस्था छ।
र एजेन्सीले पनि जुन प्रकारको काम गर्छ त्यसमा एकदमै राम्रोसँगले काम गर्नुपर्ने हुन्छ, नत्र भने भोलिको दिनमा फेरि ब्ल्याक लिस्टेड पनि हुन्छ। यो एउटा काम एकदमै एउटा राम्रो प्रकारको भएर जान्छ। अनि तपाईँहरू आफै पनि शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूले यसको बोर्डको छेउमा यहाँ क्युआर कोड देखिरहेको छ। यो कुनै डोनेसन माग्नुलाई गरेको क्युआर कोड होइन, त्यो तपाईँहरूलाई थाहा भएको होला। तपाईँलाई बताउन मैले चाहेँ, तपाईँले हेरि पनि सक्नुभयो होला। अहिले कुनै पनि सिम्पल मोबाइलले, एन्ड्रोइडले तपाईँले त्यसलाई स्क्यान गर्नुभयो अनि क्लिक गर्नुभयो भने त्यसको सिड्युल, दाम र कस्तो प्रकारले काम गरिन्छ, कस्तो फाउन्डेसन हुन्छ, कस्तो रड लगाउँछ, त्यो टोटली तपाईँको यसमा आइहाल्छ, मोबाइलमा एप्समा डल्लै आइहाल्छ। र यसको लागि एप्स डाउनलोड पनि गर्नु पर्दैन, क्यामेरा नर्मली डाइरेक्ट खिच्दा पनि त्यो मुनि लिङ्कमा अन गर्नुभयो सबै वृत्तान्त तपाईँहरूले त्यसको सिड्युल देख्न सक्नुहुन्छ। र यो शिलान्यास कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। र अन्तमा विशेष गरी यहाँ आउँदाखेरि मैले एकपल्ट बोलाउँदाखेरि पनि तपाईँहरूले बोलाउनु भएको थियो, मैले यहाँ भाषण पनि गरेँ, एउटा भाइरल पनि भयो, भन्न चाहेको कुरा थिएँ, तर त्यो कुरालाई पुरा देखाउँदैन। हाम्रो सोसियल मिडियामा धेरै छन् अग्रजहरू, यस्तो धेरै जान्नेहरू, ख्यातिहरू, उहाँहरूले एउटा टक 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 पोइन्ट मात्रै काट्छ, त्यसको पछिको सायदै देखाएन, भिडियो देखाएको भए बुझ्थ्यो। तर पनि मलाई केही पनि प्रब्लम छैन। र त्यति बेला मैले भनेको थिएँ, यो बाटोमा आउँदाखेरि यसो धुलो उडिरहेको छ, यसलाई अलिकति टिचर्सहरू या त स्टाफहरूलाई पठाउनु, हेरौँ हामी, एस्टिमेसन गरौँ, यसो यसो टाइल्सहरू लगायो भने अलिक यसको गेटअप पनि राम्रो आउँछ, लुक्स बेटर आउँछ, किनकि स्कुल हो, एउटा शैक्षिक स्थान हो जहाँको परिवेश एकदम सुन्दर हुनुपर्छ, वातावरण राम्रो हुनुपर्छ। आज आउँदा तपाईँ हामीले पनि धुलो यसरी देखिरहेको छौँ है, कस्तो कस्तो लाग्छ। र यो कुरामाथि फेरि पनि आज म आफैले दुईपल्ट भयो, this is the second time मैले तपाईँहरूलाई बताएको छु कि तपाईँहरूले भनेको होइन, मैले भनिरहेको छु, आउनुहोस् एकपल्ट भनेर। किनभने तपाईँहरूको आवेदन, तपाईँहरूको एप्लिकेसन बिना मैले काम गर्न सक्दिनँ। तपाईँहरूले मलाई एउटा एप्लिकेसन दिनुभयो अनि यसको लागि यो जग्गालाई मैले इन्जिनियर पठाएर एस्टिमेसन गरेर यसको निम्ति मैले अप्रुभलको निम्ति जानुपर्छ। र यो कुरा तपाईँलाई मैले बताउन चाहेँ।
खतम भयो।
कताबाट तान्नु पर्ने?
हुन्छ सर, हुन्छ।
एउटै हो।
यहाँ त अलिक बेसी पो रहेछ, नभए त 12,22,000 रहेछ प्रायः जस्तो सबै जान्छ नि, त्यहाँ पनि गरेको। यहाँ चाहिँ 13 लाख कति रहेछ।
ए, दुईवटा उयसको।
यो क्युआर कोडबाट सजिलो
सेकेन्ड।
सबै डिटेल्स त एमाउन्टदेखि लिएर डल्लै आउँछ। हजुर, दुईवटा। नेटवर्क अलिक डिस्टर्ब हुन्छ है। हो, डिटेल्स।
जमाना किन पुगेछ र है?
अब तपाईँ सो डिटेल्स गऱ्यो भने तपाईँको यसमा सिड्युल जे छ नि, कसरी बनाउँछ आउँछ।
यो चाहिँ स्कुल किनभने त्यो अलरेडी राम्रै छ नि। तर यो त एकदम उयो सबै त्यो सेन्सरवाला।
दुईवटा हो। भिड छ मान्छे।
ए, हुन्छ, thank you sir.
हुन्छ, हवस्, सबैलाई।
आउँछु सर। Thank you sir, thank you.
हजुर।
हजुर, हजुर। हजुर, बोलिए।